2026मा इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि है। इन्भेस्ट भन्नाले अब स्टक मार्केट मात्र नभएर कुनै पनि एसेटमा इन्भेस्ट गर्नको लागि फर्स्ट स्टेप के गर्नुपर्छ त भनेर म यो भिडियोमा अलिकति बताउन गइरहेको छु। ओके, इन्भेस्ट गर्ने भनेपछि तपाईँहरूको दिमागमा पहिलो कुरा के आउँछ त? अब पहिलो कुरा आउँछ कि कुन एप युज गर्ने, अनि कुन प्लेटफर्म चुज गर्ने, कति पैसा इन्भेस्ट गर्ने अनि केमा इन्भेस्ट गर्ने भन्ने आउँछ। तर मेरो एक्सपिरियन्स अनुसार म चाहिँ भन्छु, सबभन्दा पहिला चाहिँ हामीले केही किताबहरू पढ्नुपर्छ। इन्भेस्टिङ, जुनसुकै इन्भेस्टिङ जर्नी सुरु गर्दाखेरि चाहिँ। सो मैले पढेको चारवटा किताबहरूको बारेमा आज म अलिकति कुरा गर्दैछु। मलाई एकदमै हेल्प भएको, सायद तपाईँहरूलाई पनि हेल्प हुन्छ होला। कतिपयले पढिसक्नु भएको छ होला, कतिपयले पढ्नु भएको छैन होला। तर 2026मा तपाईँको इन्भेस्टिङ जर्नी सुरु गर्ने विचारमा हुनुहुन्छ भने चाहिँ यो चारवटा किताब चाहिँ पढ्नै पर्छ है त। के के हो त चारवटा मैले रिड गरेको किताबहरू है त? सबभन्दा नम्बर वानमा चाहिँ मैले धेरै वर्ष पहिला नै रिड गरेको थिएँ। त्यो किताबले चाहिँ मेरो एकदम हुन्छ नि वे अफ थिङ्किङ चाहिँ एकदम चेन्ज गरिदियो। त्यो हो चाहिँ रिच ड्याड पुर ड्याड। एकदमै पपुलर, अलिकति कन्ट्रोभर्सियल पनि छ यो किताब। सो यो किताबले चाहिँ हामीलाई अब एसेट र लाइबिलिटिजको बारेमा सिकाउँछ। अनि यो किताब चाहिँ एकदमै मस्ट है। सुरुमा म चाहिँ सुरुको जर्नी हामीले सुरु गर्दाखेरि चाहिँ सुरुमा पढ्नुपर्ने किताब चाहिँ रिच ड्याड पुर ड्याड नै भन्छु है त। अब लागौँ दोस्रो किताबमा है। दोस्रो किताब कुन हो त? दोस्रो किताब चाहिँ मेरो एकदम personally favourite, Psychology of Money। तपाईँहरू पर्सनल फाइनेन्स सम्बन्धीको बुक रिड गर्नुभएको छ भने चाहिँ यो अभियसली रिड गरिसक्नु भएको छ। यो चाहिँ पर्सनल फाइनेन्सको बाबा, बाबा होइन बराजु नै भन्ने हुन्छ यसलाई। मेरो एकदमै फेभरेट, मैले अलवेज रिकमेन्ड गरिरहेको हुन्छु मेरो टिकटक पेजमा पनि। अनि यसले चाहिँ अब धनी बन्नको लागि एकदम धेरै पैसा कमाउनु नै पर्छ भन्ने चाहिँ हुँदैन। अब सानो सानो थोरै थोरै अमाउन्टले पनि हामी रिच बन्न सकिन्छ भन्ने खालको कुराहरू, एकदमै धेरै कुराहरू अब लक सम्बन्धीको, अनि त्यसपछि अब सेभिङ सम्बन्धीको, अनि मान्छेको ओभरअल बिहेभियर सम्बन्धीको एकदमै राम्रो छ यो किताब चाहिँ, पढ्नै पर्छ है त, साइकोलोजी अफ मनी। अब यो दुईटा किताब भयो माइन्डसेट सम्बन्धी है। अलिकति माइन्डसेट हामीले मेकअप गरिसकेपछि अब प्र्याक्टिकलमा जाऊँ। प्र्याक्टिकल किताबहरू म दुईटा किताबको नाम लिन्छु आज, जुन चाहिँ एकदमै हेल्पफुल हुन्छ। मेरो प्रायः कन्टेन्टहरू युकेमा बस्ने नेपालीहरूको लागि हुन्छ। सो अलिकति बाहिर अरू देशमा बस्नेलाई अलिकति रिलेटेड नहुन सक्छ यो किताब, तर राम्रो चाहिँ एकदमै राम्रो छ। पढेको चाहिँ सबैले पढेको राम्रो, तर स्पेसल्ली युकेमा बस्नुहुन्छ भने चाहिँ यो किताब एकदमै राम्रो, प्र्याक्टिकल, हामीले बुझ्ने खालको सरल इङ्ग्लिस भाषामा, जस्तै अलिकति इङ्ग्लिस कमजोर भएको म जस्तै मान्छेको लागि है एकदमै राम्रो छ। सो त्यो चाहिँ पहिलो नम्बरमा चाहिँ Live on Less Invest Rest भन्ने छ, एकदमै राम्रो प्र्याक्टिकल। यो चाहिँ पहिला How to Own the World भन्ने किताब थियो, त्यो रिड गरे पनि हुन्छ। त्योभन्दा अझ बेटर अलिकति दोस्रो भर्सन हो यो चाहिँ। अनि त्यो नपढेको मान्छेले चाहिँ यो नै सुरुवात गरे हुन्छ जस्तो लाग्छ मलाई। यो एकदमै राम्रो छ है, Live on Less Invest Rest भन्ने। अनि अब आयो चौथो किताब है त, दोस्रो प्र्याक्टिकल, दोस्रो नम्बरको प्र्याक्टिकल किताब। सो मैले यो भर्खरै रिड गरेको किताब हो, एकदमै इजी टु रिड छ। अनि मेरो one of the favourite bank पनि हो, मन्जु ब्याङ्क र पेन्गुइनको कोलाबोरेसनमा निकालेको the book of Manju भन्ने। यसमा चाहिँ एकदमै बिगिनर फ्रेन्डली छ यो। अब जुनसुकै सेभिङदेखि लिएर बजेटिङदेखि लिएर इन्भेस्टिङको बेसिक कुराहरू अनि सबै छ यो किताब। यो किताब, यति चारवटा किताब तपाईँहरूले रिड गर्नुभयो भने चाहिँ बल्ल कुन एप युज गर्ने अनि कति इन्भेस्ट गर्ने, कहाँ इन्भेस्ट गर्ने भनेर जानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ मेरो टोटल्ली मेरो एक्सपिरियन्स मात्र हो, म फाइनेन्सियल एडभाइजर होइन, मेरो एक्सपिरियन्समा मैले जानेको कुराहरू है त। अब यस्तै यस्तै अरू मैले जानेको कुराहरू मेरो इन्भेस्टिङ जर्नी फलो गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much for watching.